वेल साथीहरू, एकदमै खुसीको खबर रहेको छ। जति पनि प्रीति राईको फ्यान्स फलोअर्स हुनुहुन्छ, हामी सबैको लागि चाहिँ आज एउटा विशेष दिन रहेको छ। किन विशेष दिन रहेको छ भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ। विभिन्न सोसियल मिडियामा, फेसबुक पेजमा, युट्युबमा सबै आज भिडियो प्रीति राईको बारेमा बनिरहेको छ। आखिर किन बनिरहेको छ तपाई हामी सबैलाई थाहै छ। त्यो कुरा पनि हामी गर्नेछौँ। विशेष गरी त हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर प्रीति राई, जसले चाहिँ नेपाली महिला फुटबल टिमलाई यति सानो उमेरमा यति ठुलो योगदान दिएको छ, यो एकदमै हामीले भुल्नै नसक्ने योगदान रहेको छ। र प्रीति राई त्यो खेलाडी हो जो चाहिँ नेपाली महिला फुटबल टिमको एउटा मुटु भनेर भन्दा पनि फरक पर्दैन र जसलाई आजभोलि गेम चेन्जरको रूपमा पनि चिनिएको छ र नेपाली महिला फुटबल टिमको गेम चेन्जरको रूपमा पनि उनलाई चाहिँ लिइराखेको अवस्था हामीले धेरै खेलमा देखिएको छ। र प्रीति राईले यस्तै खेल नै खेलेको हुन्छ, जहाँ पनि जादुमय आफ्नो खेल देखाइरहेको छ। जुन आफ्नो खेल कौशलताले गर्दाखेरि चाहिँ अहिले प्रीति राई विभिन्न भारतको क्लबहरूदेखि लिएको चाहिँ अहिले अन्ततः उनी जोर्डन वुमन फुटबल क्लबमा खेल खेल्न पुगेको छ, जुन चाहिँ जोर्डनको अल इतिहादमा अहिले व्यावसायिक फुटबलका लागि अनुबन्धित भएर चाहिँ जोर्डन वुमन लिग चाहिँ खेल खेलिरहेको छ। र जोर्डन वुमन लिगमा उनले शानदार आफ्नो प्रदर्शन पनि गर्दै आइरहेको छ र विश्वलाई नै चकित बनाइरहेको छ। यसो हेर्दाखेरि नेपाली महिला फुटबल टिमकै सबैभन्दा सानो खेलाडीमा पर्ने प्रीति राई, तर पनि उनको जब जादुमय खेल दुनियाँले देख्छ त्यसपछि दुनियाँ चकित हुन्छ र अन्ततः उनले नेपाली मेस्सीको उपनाम पनि पाएको छ। वाउ, यति गर्वको कुरा छ कि सायदै यो भनेको एउटा इतिहास नै बनिरहेको छ। अहिले जुन नेपाली महिला फुटबल टिमको जुन खेल हेर्दाखेरि र मेस्सीको पर्सनली खेल हेर्दाखेरि नेपाली मेस्सीको अहिले फुटबल फ्यान्स नहुने भनेको कमै मात्रै होला। दर्शकबिन, यो मात्रै नभएर चाहिँ अहिले जोर्डनमा पनि जुन प्रीति राईको फ्यान्स यति भएको छ कि वाउ, यति हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। र भर्खरै मात्रै हिजो मात्रै जोर्डनको जुन न्युजमा चाहिँ यो खबर खुसीको कुरा आएको छ कि अब प्रीति राईको जुन जर्सी चाहिँ हामीले जोर्डनमा जति पनि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी जति पनि प्रीति राईको फ्यान्स फलोवर्स हुनुहुन्छ, जोर्डनमा चाहिँ अब प्रीति राईको जुन टी सर्ट चाहिँ लन्च गरिएको छ, यानि कि अनलाइन सपिङमा राखिएको छ। अब अनलाइन सपिङबाटै प्रीति राईको चाहिँ जर्सी चाहिँ हामीले पर्चेस पनि गर्न पाइने भएको छ। यो एकदमै हामी नेपाली फुटबल फ्यान्सको लागि र प्रीति राईको स्पेसली फ्यान्सको लागि चाहिँ यो एकदमै खुसीको कुरा रहेको छ। यो हाम्रो लागि एकदमै सौभाग्य पनि हो। र जति पनि यदि तपाईँहरू जोर्डनमा हुनुहुन्छ भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रीति राईको जुन जर्सी चाहिँ तपाईँहरूले अनलाइन सपिङ गर्न पनि सक्नुहुन्छ र धेरैभन्दा धेरै पनि सपिङ गरिदिनु होला भन्छु, किनकि नेपालीको अब त्यहाँ एउटा नाम मात्रै नभएर नेपालीको जर्सीलाई चाहिँ कति माया गर्दो रहेछ भन्ने कुरा पनि हामीले देखाउन जरुरी छ। जसको कारणले गर्दाखेरि पनि एउटा जोर्डनले चाहिँ यो प्रीति राईको अब जर्सी चाहिँ अनलाइनमा एभाइलेबल छ भनेर चाहिँ भन्नुको कारण पनि प्रीति राई अब कति खेलमा मात्रै मैदान मात्रै उनको चर्चा रहेछ, जुन चाहिँ अहिले हामी अब सोसियल मिडियामा एउटा प्लेटफर्ममै चाहिँ एउटा सपिङकै लागि चाहिँ राखिदिँदाखेरि कस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा टेस्टको लागि चाहिँ राखेको हुनसक्छ, जसको लागि हामीले धेरैभन्दा धेरै माया प्रीति राईको लागि चाहिँ देखाउँ भन्न चाहन्छु है साथीहरू। र विशेष गरी आज स्पेसली दिन के छ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकेको छ। आज विशेष स्पेसली हाम्रो नेपाली मेस्सी प्रीति राईको जन्मदिन परेको छ, जसको कारणले गर्दा चाहिँ आज म पनि यो भिडियो एउटा छोटो प्रीति राईले चाहिँ विस गरौँ, जुन ह्याप्पी बर्थडे उनको जन्मदिनको शुभकामना विस गरौँ भनेर भिडियो बनाएको छु। र साथसाथै तपाईँ हामी जति पनि फ्यामिली अहिले युट्युबमा जोडिएको छौँ, हामी सबैले मिलेर एराउन्ड हामी 17-18 हजार जोडिएको छौँ होला। हामी सबैले चाहिँ प्रीति राईको माया कति छ भन्ने कुरा देखाउँ यो भिडियोमा र सबैले यो भिडियोमा चाहिँ प्रीति राईलाई ह्याप्पी बर्थडे भनेर विस गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले कमेन्ट, तपाईँहरूले विस सँगसँगै तपाईँहरूले लाइक र यो भिडियो चाहिँ सेयर पनि गर्नुहोला। यो प्रीति राईको विशेष हामीले चाहिँ जन्मदिनलाई चाहिँ विशेष बनाउँ र हामी प्रीति राईको फ्यान्स चाहिँ कति छौँ र कसरी हामीले प्रीति राईलाई माया गर्छौँ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउँ र पक्कै पनि तपाईँहरूले देखाउनु हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। वेल साथीहरू, अब तपाईँहरूलाई अरू के कस्तो लागिरहेको छ तपाईहरुलाई प्रिती राईको बारेमा तपाईहरु के भन्न चाहनुहुन्छ? अझ प्रिती राईलाई चाहिँ अब कस्तो खालको चाहिँ खेल खेल्दा राम्रो हुन्छ, यदि मोटिभेट गर्न चाहनुहुन्छ भने तपाईहरुले कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिले फेरि पुनः एकपटक प्रिती राईलाई ह्याप्पी बर्थडे रानी भनौँ सबैले, जन्मदिनको धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।